नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर अमरगढी अनलाइन टिभी हामीले एउटा अनलाइन टिभी सञ्चालन गरिरहेका छौँ र अमरगढी युट्युब च्यानलमा हामीले विभिन्न क्षेत्रमा रहेका स्रष्टा, सर्जक, त्यसैगरी राजनीतिकर्मी, पेसाकर्मी, पर्यटन व्यवसायी, त्यसैगरी व्यावसायिक क्षेत्रका व्यक्तित्वहरू र विभिन्न तह तब्कामा रहेका व्यक्तिहरूको केही अनुभवहरू हामी सुन्ने गर्छौँ। यसै सन्दर्भमा यतिखेर हामीसँग हुनुहुन्छ पेसाले शिक्षक पनि हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ देउडिया कलाकार भनेर चाहिँ धेरैले चिन्नुहुन्छ र धेरै स्थानहरूमा गएर उहाँले चाहिँ लाइभ देउडा गाउँदै आउनुभएको छ। चर्चित देउडिया कलाकार हुनुहुन्छ। त्यो सँगसँगै देउडा संस्कृति संरक्षण प्रतिष्ठान नेपाल जिल्ला शाखा डडेलधुराका अध्यक्ष टेकराज ओझाजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले लामो समयसम्म चाहिँ देउडामा लाइभ देउडा चाहिँ गाउँदै पनि आउनुभएको छ र पछिल्लो समयमा गौरामा अथवा चाहिँ यस्ता अन्य विभिन्न पर्वहरूमा पनि तपाईँलाई सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बोलाएर लाइभ देउडा गाउने गर्नुहुन्छ। अलिकति देउडाको बारेमा भनिदिनुहोस् न, देउडा भनेको के हो र कसरी खेलिन्छ, यसको महत्त्व बारेमा छोटोमा भनिदिनुहोस् न।
होइन, देउडा त हाम्रो पहिचान हो खास गरी, र शाब्दिक अर्थमा देउडा डेढ पाइलाको खेल भनेर बुझ्ने गरिन्छ। यो सुदूरपश्चिम मात्रै नभएर खास गरी कर्णालीसम्म पनि यहाँको वास्तविकता झल्काउने, यहाँका चाडपर्वहरू, यहाँको मौलिकता, यहाँको पहिरन, यहाँको गरगहनाहरू आदि इत्यादिलाई एउटा खास गरी यो वर्ष दिनभरिका काजबारहरू, चाडपर्वहरू सुरुवात भएको चरण भनेर यहाँको समुदायले बुझ्ने गर्छन् र समग्रमा सुदूरपश्चिम र कर्णालीको परिचय हो देउडा।
हजुर, अब अहिले देउडाको एउटा खालको बजार छ, किनकि लाइभ देउडाको अझै माग बढ्दो क्रममा छ र तपाईँ जस्ता विभिन्न पेसामा विभिन्न व्यवसायमा लागेका व्यक्तिहरू पनि यसो फुर्सदको समयमा कतै कार्यक्रम भयो भने गएर गाउने अथवा चाहिँ आम श्रोता दर्शकहरूको मन जित्ने गरिरहनु भएको छ। यसको माग चाहिँ कतिको छ अथवा चाहिँ कतिको बोलाउने गर्नुहुन्छ? आजभोलि ल देउडा गाउन आइदिनु पर्यो भन्ने हिसाबले कतिको बजार छ?
होइन, पछिल्लो चरणमा खास गरी देउडाको त्यो पनि केटा र केटी पक्षको देउडालाई आम जनसमुदायले बढी रुचाएको पाइन्छ। माग अत्यधिक नै छ। अलिकति अब म पेसाले शिक्षक, सबैतिर जान अलिकति समय मिलाउन अलिकति अप्ठ्यारो छ, तैपनि सम्झिराख्नुहुन्छ। र म त जुनियर हुँ, सिकार हुँ, लर्निङ तौरमै छु म, र पनि रुचि अलि बढी छ। मुख्य कुरो रुचि नै हो। त्यो भएको हुनाले देउडाको क्रेज बढेको जस्तो लाग्छ लोकेन सर।
जस्तो देउडामै काम गर्नेहरू धेरै दिदीबहिनीहरू अहिले व्यावसायिक रूपमा लाइभ देउडा गाउने अथवा खेल्ने अथवा भट्ट्याउने गर्नुहुन्छ। यो व्यावसायिक रूपमा जान कतिको सहज छ?
चुनौती पनि छ र रुचि अनुसार सहज पनि नभएको होइन।